प्रेइङ म्यान्टिड अथवा आँखा फरुवा किरा, के के भन्छ तिमीहरूको
आँखा
किरा, कुकुरी किरा, के के किरा भन्छ भनेको बारुला थाहा छँदैछ होइन?
बारुला होइन सर, यो
कालो बारुलाहरू चाहिँ के?
बिचमा कौबर छिनेको छ भने त्यो सबै बारुला हो। धानको पातमा लाग्ने फड्के किरो,
पतेर होइन,
फड्के किरो,
लिफ हपर भन्छ क्या, सानो हरियो हुन्छ, ब्राउन प्लान्ट हपर भन्छ यसलाई हो। ब्राउन प्लान्ट हपर भनेको धानमा लाग्ने फड्के किरो। कुनै एरियामा, ठुलो एरियामा है चाहिँ पुरा त्यहाँको धान चाहिँ पराल सुके जस्तै सुक्छ, सुकेको जस्तो देखेको छ नि है, पुरै किराले खाएको जस्तो, अनि पुरै पराल सुकेको जस्तै सुकेको छ भने चाहिँ त्यो त्यहाँ चाहिँ त्यो चाहिँ बोरा फड्के किरो लागेको भनेर थाहा हुन्छ। सरी बोरा हपर है। यो भनेको
यो पनि धानमा लाग्छ क्या?
राइस ओम भन्छ है, धानमा लाग्ने हो, सानो हुन्छ, धानमा लाग्ने पुत्ला जस्तै हो क्या, पुत्ला सेतो सेतो हुन्छ, तर यो भकारीमा लाग्ने पुत्ला होइन कि, यो चाहिँ मेन फिल्डमा लाग्छ। होइन, यो चाहिँ केराको लाग्ने गवार हो, के अरे घुन के
घुन
विभिल हो, केरामा लाग्ने, धान मकैमा लाग्ने अलिक सानो हुन्छ, केरामा चाहिँ हुन्छ, केराको थम्मामा होइन,
गवार कालो।
यसलाई भन्छ आलुको पुतली भन्छ है, आलुमा लाग्ने पुतली पोट्याटो ट्युबर मथ भन्छ क्या यसलाई है, पोट्याटो ट्युबर मथ। यो चाहिँ के हुन्छ भन्दा आलुको फिल्डमा पनि लाग्छ र आलुको भण्डारण गरेको कोठामा पनि लाग्छ क्या है। यसलाई भन्छ धानको पात बेरुवा किरो है। त्यो धानको फिल्डमा जाँदाखेरि भर्र उडेर जान्छ नि होइन, एउटा अहिले त्यो केसोम भने एउटा चाहिँ पात बेरुवा किरा, दुइटै हुन्छ, सर छिर्यो भने फर्र उडेर जान्छ क्या। यो चाहिँ बढी के हुन्छ भन्दा नाइट्रोजन चाहिँ बढी प्रयोग गरेको फिल्डमा, हलक्क बढेको फिल्डमा चाहिँ है यो बढी लाग्छ है, पात बेरुवा किरा र अहिलेको निम के अरे केसोम, राइस केसोम चाहिँ यसमा लाग्छ। यो ए भनेको त्यसको एडल्ट हो, बी भनेको त्यसको लार्भा र सी भनेको यो किराले यो लार्भाले त्यसरी ड्यामेज पुऱ्याउँछ भनेको है, त्यसको ड्यामेज चाहिँ त्यस्तो हुन्छ है। धानको गवारो, धानको गवारो भन्छ भेजिटेबलमा है, रोबर फ्लाई डाँस भन्थ्यो नि, त्यो अर्को स्पेसिफिक तिमीहरूले देखे डाँस फेरि अर्कै होला। हाम्रो यता एग्रिकल्चरले धेरै चाहिँ के हुन्छ भन्दा फट्याङ्ग्रा पुतलीहरूलाई चाहिँ मारेर खान्छ क्या डाँसले है। फ्लाई यो पनि क्षुद्र जीवै हो।
ROBBER robber fly.
रोब बिटल भन्छ होइन, यसको नेपालीमा एक्ज्याक्ट केही छैन, रोब खपटे नै भन्छ। यो चाहिँ प्रायः चाहिँ धानमा र मकैमा चिम्टे किरा भने अर्कै हो फेरि, यहाँ अलिक ठुलो देखेको हो, यो अलिक सानो हुन्छ कि यस्तै ठ्याक्कै यही कलरको हुन्छ, सानो धानको पातहरूमा मकैको पातहरूमा फर्र हिँड्छ होइन। रोब यसलाई भन्छ, यसलाई चाहिँ सिड बेड बिटल भन्छ क्या।
गोबरे किरा, गोबरे किरा
होइन, हिँड्छ रातिमा, यत्रो ठुलो हुन्छ,
गोबर किरा अलि अर्कै हुन्छ है, यो गोबर किरा होइन।
होइन,
यो चाहिँ के हुन्छ भन्दा प्रायः धानबारीमा होइन, धानको चाहिँ यो ब्याड राखेको हुन्छ नि है, ब्याड राखेकोमा चाहिँ बढी देखिन्छ। यसले चाहिँ तल धानको चाहिँ जराहरू खाइदिएर नष्ट गरिदिन्छ क्या है, धानको ब्याडमा लाग्ने किरो भन्छ क्या, खपटे भन्छ है, उड्न नि उड्छ, सिड बेड बिटल भन्छ क्या हो। यसलाई भन्छ खुम्रे किरो। केरामा चाहिँ सानो हुन्छ, यो तल स्पेसिस धेरै हुन्छ।